म चाहिँ यहाँनिर हजुरआमाको हातबाट टिको लाएर यात्रामा निक्लिन लागेको छु। अब 2-3 दिन पछाडि मात्रै आउँछु नि म।
कहाँ बस्छ, कसले खाना दिन्छ?
खान दिइहाल्छन् नि मान्छेले, बाटोमा खाँदै जाने।
राम्रो हुनु, राम्रो जानु, खुट्टा ठेस पनि नलागोस्, कपालको केस पनि नझरोस्, राम्रो होस्, राम्रो होस्, अरूले पनि राम्रो गरून्, कसैले नराम्रो गर्न नगरोस्।
अब 2-3 दिन पछाडि मात्रै आउँछु ल।
आमा, 2-3 दिन पछाडि।
ल बाई बाई, गएको।
बाई बाई बाई, राम्रो होस्।
र हाम्रो यात्रा चाहिँ अब केही समयमा यहाँबाट लक्ष्मीपुरबाट सुरु हुँदैछ भनौँ, बिर्तामोडबाट। र यसरी मसँग चाहिँ अहिले साथमा ब्याग र बाइक मसँग एफजेड, अब यसले नै पुगेर चाहिँ आउनुपर्नेछ। र सँगसँगै पानी यतिखेर चाहिँ परिरहेको अवस्था छ र पानी परेको कारणले एकदमै सेफ्टी रेनकोटहरू लगाएर चाहिँ यात्राको लागि निक्लेका छौँ हामी। हाम्रो टिम आउँदै हुनुहुन्छ, अर्को टिम अब कतिखेर आइपुग्नुहुन्छ म पर्खिरहेको छु यतिखेर लक्ष्मीपुरमा चाहिँ। अब आइसके पछाडि हाम्रो यात्रा सुरु हुनेछ। हामी लक्ष्मीपुरबाट अगाडि बढिसकेका छौँ।
हजुर, नमस्ते।
यतिखेर चाहिँ हामी सुरुङ्गामा छौँ र अहिले एकदमै पानी परिरहेको छ, तर पनि हाम्रो यात्रा चाहिँ रोकिएन।
हो, यात्रा चाहिँ अब एकदम पानी मौसम
हामीले एकदम तयारी गरिसक्यौँ। अब सुरुङ्गाबाट हामी सोलुखुम्बुतर्फ लाग्दैछौँ। अब आज कहाँ पुग्छौँ, कसरी जान्छौँ, बाटोमा एकदमै चाहिँ पानी झरी भइरहेको छ सबैतिर देशैभरि, तर पनि यात्रा निरन्तर छ। यो भ्लगमा यहाँहरूले सबै कुरा थाहा पाउनुहुनेछ। हाम्रो बिर्तामोडदेखि चाहिँ हिमालको काखसम्म चाहिँ कसरी पुग्छौँ, के के कुराहरू हुनेछन् सबै देखाउनेछौँ। यतिखेर चाहिँ हामी ठ्याक्कै दमकको यो गोर्खा डिपार्टमेन्टमा छौँ र हाम्रो केही सरहरूले चाहिँ खाना खानुभएको थिएन र हामी चाहिँ यहाँ अहिले उत्रेका छौँ। एकदम पानी पनि आइरहेछ, मोटरसाइकलबाट रोकिएको छौँ र भित्र यतातिर चाहिँ खाना खाँदै हुनुहुन्छ सब भने म चाहिँ बाहिर बसिरहेको छु। अबको यात्रा हाम्रो अझै पनि जारी नै छ।
यात्रा प्राकृतिक छ, आनन्द छ, दमकमा छौँ, मजाले पानीमा रुचेर चट्टसँगले खानासाना खाएर अब हामी अघि बढ्दैछौँ।
यात्रामा पानी परिरहेको छ तर पनि हामी अघि बढिरहेका छौँ।
जय होस्।
यात्रा चाहिँ एकदम रमणीय छ। हामी यो घाम पानी सबैसँग हामी लडेर चाहिँ हाम्रो यात्रा चाहिँ गन्तव्यमा पुग्नेछौँ। बस।
अनि खोइ तपाईँले केही नभन्नुभएको? ल ठिक छ, अन्त्यमा म भनिदिन्छु। अब एकदमै देशैभरि अविरल वर्षा भइरहँदाखेरि हाम्रो चाहिँ हिमालतिरको यात्रा छ। अब हामी अगाडि बढ्छौँ।
जारी छ।
यही तरिकाले।
फाइनल्ली हामी अहिले चाहिँ यो आजको बसाइँ चाहिँ हाम्रो गाईघाटमा हुने भयो र हामी गाईघाट आइपुगेका छौँ। अब आजको लागि चाहिँ हाम्रो फर्स्ट दिन यसरी बितेको छ। अब भोलि बिहानबाट सुचारू हुनेछ। भोलि बिहानबाट फेरि यो भिडियोमा जोड्नेछु म। अहिले चाहिँ हामी यहाँ बस्दैछौँ। आज पानीले गर्दाखेरि यहाँबाट उता जान सकेनौँ।
जस्तो यो अहिले कटारी र घुर्मीको सडक खण्ड अवरुद्ध बन्द छ भन्ने कुरो आयो होइन, कि यो अब बन्दै गर्नु भएको छ अहिले के छ आवत जावतको लागि?
होइन, यताबाट हामीले सोलुबाट, म त सोलुमा हो होइन, सोलुबाट चाहिँ नि हामीले छोडेका छैनौँ।
हजुर।
यताबाट काठमाडौँतिर जाने वा अन्य जिल्लामा जाने गाडी छोडेका छैनौँ।
हजुर।
अन्य जिल्लाबाट बिहानै छोडिदिएका 4 बजे 5 बजे आएका गाडीहरूलाई चाहिँ नि हामीले सुरक्षित सदरमुकामसम्म र गन्तव्यसम्म पुर्याइदिने काम चाहिँ गऱ्यौँ हामी।
हजुर। भनेको बाटोमा त्यस्तो अप्ठ्यारो डेन्जर त्यस्तो केही पनि छैन?
त्यो के अरे पहिरोहरू गएको ठाउँमा पनि त्यसो अहिले पहिरो नझरेका कारणले गर्दा पुलिसले हेरेर क्रस चेकिङ गराइदिएको छ।
हजुर।
यो अहिले चाहिँ ठिक छ सबै।
ए, त्यस्तो अप्रिय घटनाहरू केही छैन सर?
छैन, केही छैन अहिलेसम्म।
ए हुन्छ सर, त्यही बुझ्नु पऱ्यो भनेर नि सर, जानकारीको लागि धेरै धेरै धन्यवाद सर।
हस्, अहिलेसम्म ठिक छ, सोलु जिल्ला ठिक छ।
हुन्छ सर, हस्।
हस्।
र हाम्रो सरहरू चाहिँ सबैजना सुत्नु भएको छ यतिखेर। रातिको 12:30 भएको छ। हामी उदयपुरमा 2 दिन होल्ड भयौँ यसरी। र प्रकाश सर उठ्नुभयो ठ्याक्कै म बोल्दा बोल्दै। र हामी चाहिँ ब्लगमा थोरै म जोड्दैछु। 12:30 भएको छ। एकदमै अब 2 दिन यहीँ बस्यौँ गाईघाटमा हामी होल्ड भएर। अब भोलि हाम्रो यात्रा त निरन्तर नै छ। तपाईँलाई मैले सुरुमै भनिसकेको छु हाम्रो यात्रा कहाँ हो भन्ने कुरा। हाम्रो चाहिँ हिमालको छेउ भनौँ भन्दा अथवा हिमाली क्षेत्रमै हो। र अब भोलि बिहानबाट बिहानै जाने भन्ने छ। अहिले यसरी सबैजना सुतेको छौँ। यसरी चाहिँ यो अवस्थामा यता हाम्रो विनोद सर हुनुहुन्छ, यता हाम्रो तिलक सर अघि निदाइसक्नुभयो किनभने 1 बज्न लागेको छ अहिले चाहिँ। र म बाहिर देखाउँछु ल गाईघाट तपाईँहरूलाई। हामी बसेको स्थानबाट अहिले राति 1 बजेको छ। यस्तो छ अवस्था। ल हेर्नुहोस् त, बाहिर अहिले चाहिँ भर्खर पानी रहेको अवस्था छ, सबै अवस्था छ।
र यो चाहिँ अस्ति जेनजी आन्दोलनमा यहाँ अगाडिको एउटा सहकारी चाहिँ यसरी तोडफोड पनि भएर छ। ठ्याक्कै हामी त्यहीँ अगाडि बसेको छौँ र माथि आकाश यस्तो अवस्था छ। यसरी चाहिँ अब हामी भोलि यहाँबाट घर जानेछौँ। रातिको चाहिँ अब यसलाई ढोका लाउँछु म। यता हाम्रो सरहरू यस्तो अवस्थामा हुनुहुन्छ। र फाइनली हामी चाहिँ अहिले बिहान उठिसकेका छौँ, बल्ल बल्ल निन्द्रा लाग्यो। अनि अहिले चाहिँ एकदमै हामी गाईघाटमा बसेको नै लगभग यहीँ ठाउँमा बसेको 24 घन्टा भयो र अब पानी रोकिएको छ। बाहिरको मौसम भने अहिले चाहिँ यस्तो छ, हेरौँ है त, चट्टसँगले हेर्नुहोस् त लु, पानी रोकिएको छ, घाम देखिँदैछ अलिअलि। अब हामी यहाँबाट यात्रा अगाडि बढाउने भन्नेमा चाहिँ छौँ। गाईघाटमा रोकिएको 24 घन्टा पछाडि यो अविरल वर्षा रोकिएको अवस्था छ। र हामी पनि अब यहाँबाट यात्रा अगाडि बढाउँछौँ होला, बाटो बुझ्दैछौँ, बाटो सहज हुने रहेछ भने हाम्रो यात्रा अझै अगाडि बढ्नेछ। हाम्रो चाहिँ अब यहाँबाट यात्रा अगाडि बढ्दैछ। यहाँ हामी सबै प्याकिङ गर्दैछौँ किनभने हामी अलपत्रमा छौँ नि त अगाडि। एकदम सरहरू ह्यान्डसम ह्यान्डसम भइराख्नु भएको छ। यता पनि प्याकिङ भइरहेछ, विनोद दाईहरू एकदमै प्याकिङ गरिराख्नु भएको छ। पुरै प्लास्टिकमा चाहिँ रेनकोटहरू सुकाएको छौँ, घाम लागेको। अब हाम्रो सल्लेरीसम्मको यात्रा अगाडि बढ्ने चाहिँ तर्खरमा छौँ हामी एकदमै। अब के हुन्छ हेरौँ, बाटोमा एकदमै ढुङ्गा पहिरो बाढी आएको छ भन्ने चाहिँ आइरहेको छ कुरा चाहिँ, तर अब त्यसलाई पनि हामी चिर्दै होइन हामी अगाडि बढ्दैछौँ, हेरौँ है त। अब हामी यहाँबाट अगाडि बढ्दैछौँ। हाम्रो यात्रा रोकिएको थियो, करिब हामी यहाँनिर 36 घन्टा रोक्यौँ र त्यस पछाडि अब हाम्रो सल्लेरीसम्मको यात्रा हामी अगाडि बढाउने तर्खरमा छौँ। घाम लागेको छ अहिले, यो गाईघाटमा छौँ हामी र अब हामी अगाडि बढ्नको लागि यहाँ तयारी, भव्य तयारी भइरहेछ, हेर्न सक्नुहुन्छ। यहाँनिर एकदमै भव्य छ, प्याकिङ भइरहेछ धमाधमको चाहिँ यता एकदमै।
हामी चाहिँ बैरागी काइला जस्तो भएर यो विभिन्न कामको तनाव टेन्सनबाट चाहिँ एकदम 2-4 दिन भनौँ रिफ्रेसमेन्टका लागि भनेर अब योबाट हेर्नु 7 दिनको बसाइको सबै सेड्युल हो यो होइन।
हजुर हजुर हो, यस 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 हजुर।
यस्तो लिएर हामी निस्केको थियौँ, तर दुर्भाग्यवश हामी चाहिँ 2 दिन अलपत्र परेर गाईघाटमा बस्न बाध्य भयौँ होइन।
होइन, त्यसमा हामी खुसी पनि के हुन्छौँ भने अब हामी सुरक्षित बस्न पायौँ होइन, त्यो पनि एउटा हो।
हामीले त्यसलाई नै इन्जोय गऱ्यौँ, सुरक्षित बस्यो र त्यो मुमेन्टलाई त्यो समयलाई हामीले इन्जोय पनि गऱ्यौँ होइन।
इन्जोय गऱ्यौँ, रिपोर्टिङ गऱ्यौँ, यहीँबाट गऱ्यौँ।
तर अब हाम्रो यात्रा रोकिँदैन, हामी यहाँ अगाडि बढिसकेका छौँ। अब हामी यहाँ कटारी हुँदै तपाईँको घुर्मी हुँदै दिक्तेल बजार हुँदै
ल यहाँनिर पछाडि चाहिँ ब्यागमा यसो मेरो सामान मिलाउँदै हुनुहुन्छ सरले चाहिँ। अब त्यसै गरी भइसकेको छ। ल अब हामी के लागौँ होइन, अब एकदमै चलो चलो ल let's go let's go, लु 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 चलौँ चलौँ चलौँ, यता यता के के छ, लु चलौँ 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 चलौँ।
लागौँ।
अब चाहिँ हामी गाईघाटबाट करिब 36 घन्टा पछाडि हाम्रो यात्रा फेरि अगाडि बढ्दैछ र सल्लेरीसम्म पुग्ने भन्ने हाम्रो यो उद्देश्य छ। तर बिचमा चाहिँ ढुङ्गामुढा अलिकति चाहिँ तपाईँको पहिरोहरू खसेको छ भन्ने बाटोमा अलिकति आइरहेको छ कुरा चाहिँ। तर कहाँसम्म हामी पुग्छौँ, हामी पुग्ने चाहिँ कोसिस गर्नेछौँ र हामी अगाडि बढ्नको लागि तयारी भइसकेको छ, बाइक प्याकिङ भइसकेको छ भने माथि बिल पेको लागि जानुभएको छ सरहरू। अब हामी यहाँबाट गाईघाटबाट हामी अगाडि बढ्छौँ र यस पछाडि हामी कसरी पुग्नेछौँ, के हुनेछ त हाम्रो यात्रामा। निकै यो यात्रा चाहिँ हाम्रो यसरी लम्बियो कि हामी 36 घन्टा चाहिँ एउटा बन्द कोठाभित्र बस्नु पऱ्यो बाध्य भएर, किनभने अविरल वर्षाको कारणले बाहिर निक्लिने समय थिएन, एकदम धेरै अत्याधिक भएको कारणले चाहिँ अब हामीले त्यही भएर बस्यौँ। अब हामी अगाडि बढ्दैछौँ, हामी जाने कोसिसमै छौँ, अगाडि बढ्छौँ। अब हामी चाहिँ अब गाईघाटबाट अगाडि बढ्दैछौँ। हाम्रो यात्रा चाहिँ रोकिएको छैन किनभने हामी होइन ठिकै छ, गुगललाई हेर्नुपर्छ पहिले, यहाँनिर गुगलभन्दा पहिले मोबाइल हेऱ्यौँ एकचोटि।
गुगल हेर न, पहिले भनेको छु।
ल अब हामी अगाडि बढ्ने, अब गुगल म्याप हेर्दैछौँ यहाँबाट चाहिँ, किनभने अन्यल भइरहेछौँ हामी, फेरि अलपत्र छौँ। र हामी चाहिँ अब यहाँबाट कटारी हुँदै अब हामी अगाडि बढ्ने तर्खरमा छौँ। अब हामी यहाँबाट अगाडि बढ्दैछौँ, हेरौँ के के हुन्छ यात्रामा, जे देख्छौँ त्यही देखाउनेछौँ। र हामी चाहिँ ठ्याक्कै अहिले यो कौवाई पुल भन्नेमा आइपुगेका छौँ। त्यो चाहिँ होइन कटारी जाने हो।
ल
हामी यात्राकै क्रममा छौँ र यतिखेर चाहिँ हामी गाईघाटबाट अगाडि बढिसकेर यो ठ्याक्कै कौवाई पुल भन्नेमा आइपुगेका छौँ। अब यहाँबाट हामी कटारी हुँदै हाम्रो यात्रा चाहिँ सलेरीसम्मको छ।
र एकदमै अहिले चाहिँ मौसम खुल्ला भएको छ, देख्न सक्नुहुन्छ। एकदमै यति मजा छ कि यो बाटोमा बाइक कुदाउन पनि आनन्द आइरहेको छ। र अस्ति भने चाहिँ कतिखेर पुगिन्छ भन्ने भएको थियो, एकदमै अविरल वर्षा भएको थियो भने अहिले हेर्न सक्नुहुन्छ एकदम मौसम खुलेर यति मजाको मौसम भएको छ, यति आनन्द भइरहेछ। हामी 36 घन्टा पछाडिको यात्रामा अहिले हामीले सहजै यात्रा गर्न पाइरहेका छौँ। कौवाबाट यहाँबाट कटारीसम्म जाने बाटो सहजै छ कि के छ? यस्तै हो है, पहिरो सोहिरो गएको छैन नि है, सजिलै छ है। ल हुन्छ, हस्। ठ्याक्कै कटारी बजार आइपुगेका छौँ र हामी अगाडि चाहिँ गाईघाटबाट अगाडि बढेका थियौँ हाम्रो रोकिएको यात्रा पछाडि। त्यस पछाडि हामी यहाँ ठ्याक्कै कटारी बजार आइपुगेका छौँ। अब यहाँबाट हामी अझै अगाडि बढ्दैछौँ। अब यात्रामा के के हुनेछ अझै धेरै बाँकी छ समय अझै पुग्नको लागि हामीलाई। अब हेरौँ। अब हाम्रो यहाँबाट यात्रा फेरि अगाडितर्फ जाने तयारी गरिरहेका छौँ। अब यहाँ हामी केही खाजाहरू खानेछौँ, त्यस पछाडि हामी अगाडि बढ्नेछौँ। हामी अब यहाँनिर यहाँ केही खाना भन्दा पनि खाजा केही खानाहरू खान्छौँ, अनि त्यस पछाडि हाम्रो फेरि पनि यहाँबाट चाहिँ ठ्याक्कै हुँदै हामी अगाडि बढ्नेछौँ। अहिले हामी ठ्याक्कै कटारी चोकमा छौँ। यो कटारी चोक हो। यो कटारी बजारबाट चाहिँ हामी अगाडि बढ्नको लागि अब यहाँ खाजाहरू केही खानको लागि जाँदैछौँ। के पाउँछ हेरौँ होइन, त्यस पछाडि फेरि हाम्रो यात्रा चाहिँ निरन्तर अगाडि बढ्नेछ। ल हामीलाई चाहिँ चट्ट यहाँ खाना आइसकेको छ। अब हामी चट्ट खाना खान्छौँ, त्यस पछाडि हामी अगाडि बढ्छौँ। तिलक सर के छ, कस्तो भइरहेको छ हाम्रो यात्रा?
हेलो, एकदम ठिक छ, खाना खाने तयारी छ।
हजुर
यात्रा एकदम रमाइलो छ, आनन्दित छ।
आनन्दित छ होइन। ल अब हामी अहिले ठ्याक्कै कटारीमा खाना खाँदैछौँ होइन। ल र यतिखेर चाहिँ हामी ठ्याक्कै कटारीबाट खाना खाइसकेका छौँ। हामीले यहाँ आएर खाना खायौँ। अब हाम्रो यस पछाडिको यात्रा चाहिँ केही बाटोहरू चाहिँ अफरोड छ भन्ने बुझिएको छ र अब मौसम प्रतिकूल मौसमको कारणले गर्दाखेरि अलिकति काहीँ अप्ठ्यारो पनि हुनसक्छ। त्यो कुराहरूलाई अब हेर्दै के छ हामी अगाडि बढ्ने चाहिँ कोसिस गर्नेछौँ। हामी यात्रामा अब पुग्ने, आज पुग्ने भन्ने छ हाम्रो बेलुकासम्ममा। हेरौँ कटारीबाट अब हामी अगाडि बढ्दैछौँ। र हामी चाहिँ यतिखेर कटारीबाट अगाडि बढेर चाहिँ यतिखेर हामीले पिच रोड सकिसकेका छौँ। अब चाहिँ अफरोडको यात्रा सुरु हुँदैछ हाम्रो। यहाँ हेर्न सक्नुहुन्छ अफरोडको, अब यहाँबाट उता सबै अफरोड छ। हामी अफरोडको यात्रा सुरु गरेका छौँ। पिच सकिसकेको छ र हाम्रो यात्रा अगाडि बढेको छ। यहाँ हामीले रेस्ट गरेका छौँ। हाम्रो 3टा बाइक छ र 5जना छौँ हामी चाहिँ। यतिखेर अब यहाँबाट हामी अगाडि जान्छौँ। के छ अरे माथि कतिसम्म चाहिँ अब हाम्रो अफरोड हिँड्नुपर्छ?
अब हामी कटारीबाट अगाडि बढिसकेका छौँ होइन। अनि कटारीबाट चाहिँ अब 30-35 किलोमिटर चाहिँ अफरोड छ, कच्ची बाटो यस्तै होइन। त्यस पछाडि चाहिँ बाटो राम्रो छ, घुर्मीदेखि उता बाटो राम्रो छ भन्ने सुनेको छौँ।
हामी सँगै
आशा गरौँ सबै बाटो राम्रै होस्, किनभने हिजो अस्तिको मौसमले पनि अलिकति बिगारे होला ठाउँ ठाउँमा। आशा गरौँ बाटो राम्रो होस्, हाम्रो यात्रा सहज होस्। हामी जति सक्छौँ चाहिँ तपाईँहरूलाई चाहिँ एकदम रमाइलो मनोरञ्जन र जानकारी पनि दिने कोसिस गर्नेछौँ।
यहाँबाट चाहिँ एउटा राम्रो भ्यू देखिन्छ भन्ने हामीलाई सुन्नमा आएको थियो। अब हामी जाँदैछौँ, कस्तो देखिन्छ थाहा अब हेरौँ है त। ल हाम्रो सरहरू चाहिँ गइसक्नु भएको छ अगाडि।
यही रहेछ नि अन्तिम भ्यू पोइन्ट, न यहाँबाट यता लाग्यो यता देखिन्छ।
हो ओहो, यहाँबाट त एकदम ए यो त अनि वरिपरि पहाड बिचमा रहेछ नि त है। ए म चढ्छु है एकछिन।
बिचमा उपत्यका जस्तो रहेछ ठाउँ।
त्यही त, यो त काठमाडौँ उपत्यका जस्तै जस्तै एङ्गलमा रहेछ होइन। अब यो जुम त यस्तै हो होइन। यहाँ हेर्नुहोस् ल टक्कसँगले यो चाहिँ कटारी होइन, कटारी यही हो नि
खोइ कहाँ?
के होइन, उ त्यो पर देखिएको कटारी हो, कटारी हो।
अँ हो, त्यो कटारी हो।
टक्क हेर्नु त यस्तो भ्यू। अब हामी यहाँबाट यात्रामै छौँ। तिलक सर के भन्नुहुन्छ?
हामी यात्रामा छौँ। एउटा यो चाहिँ नवीन यात्रा पनि हो र एकदम राम्रो। यहाँबाट यो जुन भ्यूहरू देखियो यो चाहिँ एकदम स्वर्गीय आनन्द दिने खालको छ। टोटली हामी कटारीबाट 30देखि 35 किलोमिटर अफरोड हिँड्नुपर्ने छ र लगभग लगभग हामीले 17-18 किलोमिटर अफरोड पनि हिँडिसकेका छौँ। अब केही अफरोड गएपछि हामी चाहिँ सम्भवतः सिद्धिचरण राजमार्गलाई भेट्नेछौँ। त्यो चाहिँ थाक्ले भन्ने ठाउँ हुनसक्छ होइन प्रकाश सर?
हो, थाक्ले हो।
थाक्लेमा सिद्धिचरण राजमार्ग भेटेपछि हामी राजमार्गै राजमार्ग त्यसपछि फेरि सोलुको सदरमुकाम सल्लेरी पुग्नेछौँ।
वा what a view यार, आमामा आनन्द आयो, मजा आयो यार यो देखेर। कस्तो हेर्दा फाँटेर त ल आम्मा, यहाँबाट भ्यू हेरौँ न आम्मामा, सानो राम्रो छ यो।
प्रकाश सर के देख्दै हुनुहुन्छ यहाँबाट चाहिँ?
अब यो यस्तो हेर्न पाइन्छ। यो अहिले चाहिँ हामी उदयपुरदेखि कटेर पनि कटारी नगरपालिका कटेर पनि माथि आइसक्यौँ। यो ठ्याक्कै एक्ज्याक्टली कुन ठाउँ के गाउँपालिका नगरपालिका थाहा भएन, तर हामीले यो देखिएको बजार चाहिँ कटारी बजार हो होइन।
हजुर कटारी है, आहा
त्यहाँबाट उता हेरौँ न, यो पाहाडदेखि ठ्याक्कै उतापट्टि तपाईँ देख्न सक्नुहुन्छ तपाईँहरूले, ऊ माथि उपर छ नि सेतो, यो चाहिँ तपाईँको ठ्याक्कै तराई हो क्या।
तराई है।
ठ्याक्कै तराई हो, त्यहाँबाट त्यो पाहाडदेखि उता चाहिँ
यो चाहिँ भित्री कि पहाड कि के हो कि के हो भित्री?
यो चाहिँ मध्य पहाडी क्षेत्र हो। ए मध्य पहाडी होइन, यो चाहिँ अर्ध पहाडी क्षेत्र हो क्या।
ए म अर्ध पहाडी है। ल कटारी यहाँ छ टक्कसँगले, एकदमै त्यतिखेर चाहिँ मजा आएको छ।
त्यही त मजा आयो त्यो
जे होस् हामीले पर्खेर होइन 36 घन्टा पर्खेको चाहिँ अलिअलि आनन्द अब चाहिँ हामीले महसुस गर्दैछौँ होइन।
पर्खे 36 घन्टा अभरै परेको जस्तो फिल भयो।
जे होस् मजा आइरहेको छ। हेर्नु कस्तो दामी खुलेको छ फेरि नि, बब्बाल छ।
दामी खुलेको छ।
अहिले चाहिँ हामी यो तल तपाईँले देखिराख्नु भएको छ जुन नागबेली टाइपमा एउटा सेतो धर्सा बगिरहेछ, यो चाहिँ नदी हो, नाइल नदी होइन। र नाइल नदीको विषयमा तपाईँहरूले धेरैले पढ्नु पनि भयो होला, तपाईँहरू धेरैलाई थाहा छ, यो विश्वकै सबैभन्दा लामो नाइल नदी हो। अहिले यो नाइललाई चाहिँ हामीले कहाँबाट हेरिरहेको छौँ भने चाहिँ the Great Wall of China, यो ग्रेट वाल हो। तल देखाउँ टिकाराम भाइ, यो ग्रेट वालको एउटा हामी वालमा बसेका छौँ।
हजुर
त्यसो हुँदाखेरि यहाँबाट विश्वको जुनसुकै चिज देखिन्छ, यो ग्रेट वाललाई चन्द्रमाबाट पनि देखिन्छ भनेपछि हामीले अहिले अगाडि नाइल नदी देखेका छौँ। यो नाइल नदी एकदम विश्वमा प्रख्यात नदी, विश्वको सबैभन्दा लामो नदी, विश्वको सबैभन्दा ऐतिहासिक नदी।
हेलो, यस,
हामी कहाँ आइपुग्यौँ, के छ यात्रामा कस्तो भइरहेछ?
हाम्रो यात्रा सहज पनि छ, असहज पनि छ। चुनौतीका बावजुद पनि हामी 5 सदस्य टोली झापाबाट हिँडेका थियौँ। सरकारले जारी गरेको मौसमको अलर्टलाई पनि हामीले चुनौती दिँदै अगाडि बढेका थियौँ। गाईघाटमा बसेर गाईघाटबाट बिहान आज हाम्रो यात्रा अघि बढेको छ। सोलु सल्लारीसम्मको यात्रा हो। अहिले हामी कटारीबाट करिब करिब 35 किलोमिटर माथि आइपुगेका छौँ। अब भने हामी लगभग लगभग 15 देखि 20 किलोमिटरमा चाहिँ हामी घुर्मी भन्ने ठाउँ पुग्दैछौँ।
अफरोड सकेर हामी पिचमा पुग्छौँ
अब त्यसपछिबाट हामी पिचमा पुग्छौँ। त्यहाँबाट सहज छ, पिचै पिच छ। यो 40-45 किलोमिटर चाहिँ अफ रोड छ, एकदमै अफ रोड छ। अफ रोड चाहिँ मोटरसाइकल चलाउने बानी छैन भने चाहिँ कृपया यो बाटो नआउन हामी सुझाव गर्छौँ।
तर हामीलाई यामाहाले पनि दिन सक्दैन।
र हामी माथि आइसकेका छौँ। यो ठाउँ चाहिँ शीतल पार्क भन्दो रहेछ, लेखानी, हाम्रो लेखानी भन्ने स्थान रहेछ। र यो ठाउँमा आयौँ। यहाँ आएर चाहिँ हामी रेडबुलहरू खाइसक्यौँ, किनभने एकदमै एनर्जीहरू चाहिँ हामीलाई अलिकति बाइक कुदाउने अनि अफरोड भएको कारणले चाहिएकोले रेडबुल खायौँ यहाँनिर। अब यस पछाडि फेरि हाम्रो यात्रा निरन्तर छ। एकदमै मौसम खुलेको छ, मौसमले आज एकदमै हामीलाई साथ दिएको छ। मजाले चाहिँ एकदमै खुल्ला मौसम देख्न सक्नुहुन्छ, आनन्दले मजा छ। हामी यात्रामै छौँ तर अझै पनि यो अफरोड चाहिँ सकिएको छैन है। अब सम्भवतः चाहिँ 10 किलोमिटर जति यो अफरोड पछाडि मात्र पिच आउँछ भन्ने हामीले बुझेका छौँ। र यो एकदमै दृश्य हेर्नुहोस् त, त्यहाँ एउटा घर छ जम्मा है, अनि एकदमै पहाड छ वरिपरि, एकदम यो अलिक फरक पृथक खालको देखिरहेका छौँ। अब हामीले यस्तो देख्न सकेको हुनसक्छ, तपाईँहरूले कस्तो देख्दै हुनुहुन्छ भन्नुहोला। एकदम पृथक खालको, तर एकदमै हेर्दाखेरि मनमोहक दृश्य। एकदमै हामी यहाँ बाइक रोक्न बाध्य भयौँ, गाडी कुद्दैछ, एकछिन बिस्तारै गरौँ होइन। देख्न सक्नुहुन्छ एकदमै यो कुन खोला हो थाहा छैन, तर यति धेरै पानी छ अहिले यो अविरल वर्षाको कारणले पनि हुनसक्छ। र यहाँनिर एउटा सानो बजार जस्तो देखिएको छ। र हामी चाहिँ यो ठ्याक्कै अहिले चाहिँ अगाडि के थियो भन्दाखेरि अफरोड सकिएर अहिले हामी कालोपत्रेबाट यात्रा हाम्रो अब सुरु भएको छ। र एकदम यहाँबाट एउटा यस्तो दृश्य देखिएको छ, यो दृश्यले चाहिँ अलिकति यो फरक महसुस बनाइरहेको छ होइन। यो चाहिँ यो के पो ठाउँ हो?
घुर्मी
घुर्मी है, घुर्मी, उदयपुरको घुर्मी,
घुर्मी
उदयपुरको घुर्मी भन्ने ठ्याक्कै यो चाहिँ हो भने यो खोला चाहिँ के हो त?
सुनकोशी
सुनकोशी हो? ए सुनकोशी खोला, ल सुनकोशी खोला।
नदी भाइ खोला।
दर्शक नमस्कार, यतिखेर हामी उदयपुरको यो घुर्मी भन्ने ठाउँमा छौँ र यो देखिएको यो नदी चाहिँ यो सुनकोशी नदी हो र यसै गरी यसको उतापट्टि एउटा सानो बजार जस्तो, एउटा यो बस्ती जस्तो भनौँ अथवा सानो बजार देखिरहेको छ। यो घुर्मी हो, घुर्मी भन्ने ठाउँ। यो चाहिँ उदयपुर जिल्लामा रहेको छ र यो दृश्य अहिले देखिरहेका छौँ। हिजो अस्तिदेखि लगातार चाहिँ अविरल वर्षापछि यो सुनकोशी नदीमा अहिले पानीको सतह घटेको अवस्था छ यहाँ माथिबाट हेर्दाखेरि। र हामी एउटा यात्रामा छौँ र यतिखेर म चाहिँ ठ्याक्कै यो माने भन्ज्याङ भन्ने ठाउँमा आइपुगेको छु र यात्रा निरन्तर नै छ हाम्रो। अफरोड सकेर हाइवे भनौँ पिच लगभग हिँडेको आधी घन्टा 45 मिनट भयो र हाम्रो सरहरू चाहिँ पछाडि आउँदै हुनुहुन्छ। अब यहाँबाट फेरि हामी अगाडि बढ्नेछौँ। यो चाहिँ ठ्याक्कै माने भन्ज्याङ यतिखेर उताबाट हुस्सु आइरहेछ टक्कसँगले भने यो माने भन्ज्याङ ठ्याक्कै चोकमा यतिखेर म पर्खेर बसिरहेको छु। अब हामी सरहरू पर आइपुग्नु भयो देखिरहेको छ यहाँबाट। त्यस पछाडि हाम्रो यात्रा फेरि निरन्तर अगाडि बढ्नेछ। टिकाराम बास्तोला, टिकाराम बास्तोला। अब हामी करिब 10देखि 15 मिनटमा ओखलढुङ्गा पुग्छौँ अब चाहिँ, र त्यस पछाडि फेरि हाम्रो यात्रा अगाडि बढ्नेछ। अब ओखलढुङ्गा पुगेर हामी चिया खाने भन्ने निर्णय पनि भएको छ। टोलीको एकजनाको बाइक हाम्रो पछाडि छ भने दुईजना सरहरू यता हुनुहुन्छ। अब हामी ओखलढुङ्गामा पुग्नेछौँ 10 मिनट सम्भवतः 10देखि 15 मिनटमा पुग्छौँ। अब यहाँ चाहिँ चिसो हुस्से लागेको अवस्था छ अहिले चाहिँ। यहाँबाट चाहिँ ओखलढुङ्गा पुग्ने बेलामा यस्तो एउटा राम्रो दृश्य देखियो कि यो पारिपट्टिको एउटा सानो बस्ती छ, तर एकदमै घरहरू चाहिँ पुराना डिजाइनका है, माटोको इँटा भएको घरहरू, त्यसै गरी चाहिँ अन्य डिजाइनमा कति सुन्दर छ हेर्नुहोस् त, माथि कुहिरो लागिरहेछ। हामी ओखलढुङ्गा बजारबाट केही मिटर माथि आइसकेका छौँ र यो देखिएको यो र त्यसको पारिपट्टि चाहिँ ओखलढुङ्गाको बजार छ, मुख्य बजार। हामी ओखलढुङ्गा पनि कटिसकेका छौँ र हामी अब अगाडि बढ्दैछौँ। अब हाम्रो उद्देश्य भनेको सल्लेरी हो। यस पछाडि अब सम्भवतः यहाँबाट चाहिँ 55-56 किलोमिटर होला सायदै। अब अझै अगाडि जानुपर्नेछ। समय सम्भवतः 3-4 बजिसकेको छ। अब 2-2.5 घन्टामा हामी पुग्नुपर्नेछ र अब अगाडि हाम्रो यात्रा बढ्छ। यतिखेर ठ्याक्कै हामी देउराली सोलु भन्ने ठाउँ आइपुगेका छौँ र अब हाम्रो यात्रा सल्लेरीसम्म हो। एकदमै देउरालीमा बतास चल्यो भन्ने गीतले चाहिँ यहाँ न्याय पाए जस्तो महसुस भयो। ठ्याक्कै चिसो अनि बतास हल्का चलिरहेको छ र अब देउराली ठ्याक्कै नाम पनि देउराली सोलु भनेर लेखिएको छ। एकदमै चिसो, अत्यन्तै चिसो ठाउँ।
हामी चाहिँ अहिले ओखलढुङ्गाभन्दा अलिकति माथि 10-15 किलोमिटर माथि आएका छौँ र यहाँ चाहिँ हामी एकदम हिमाली भेग प्रवेश गर्दैछौँ र एकदमै चिसो अत्याधिक बढेको छ। तपाईँहरू पछाडि देख्न सक्नुहुनेछ पुरै हुस्से लागिरहेको छ अनि हावा पनि यस्तो चिसो छ, मुटु छुने चिसो छ। अनि अहिले चाहिँ अब हामी यहाँ लुगा लाउँदैछौँ बिच बाटोमा चाहिँ, यहाँ ब्याग स्याग सबै खोलेर।
लुगा तातो रहेछ हौ, तर एकदम तातो छ,
तातो छ लुगा। अहिले यो जाडोको विषयमा के छ भन्नु, हामी झापामा अब चर्को घाममा बस्ने बानी भएको मान्छे, यो चिसो त्यति पचाउन हामीलाई गाह्रो हुन्छ।
चिसो नि एकदम। यो कता हो छिराउने? यो कता हो? यता यता हो?
सिधै तान न।
तातो भएर सारा यो त भएर कता हो? ए तेरिका एकदम हेर्नु यो लुगा पनि कतिखेर चाहिँ मुखमा हालौँ ए जिउमा हालौँ भएको छ। यता हो छिरो त खै त कता हो?
हो हो,
यता हो
कालो भेना चाहिँ कहाँ के गर्छ यार जहिले?
हजुर।
हामी चाहिँ यहाँ लुगासुगा फेर्दैछौँ, लुगासुगा लगाइसकेर अनि हाम्रो
जाडोले चाहिँ हामी लुगा लाउँछौँ। अब हिमाली भेग प्रवेश गर्छौँ। यो डाँडाबाट उतापट्टि अब हिमाल देख्छौँ होइन। अब कतिको हुस्सेले के साथ दिन्छ हामीलाई हेरौँ।
हिमाल देख्न थाल्छौँ।
र अब हिमाली भेग प्रवेश गरेको कारणले अब लगभग लगभग अब घरहरू पनि कम्ती आउँछन् एकदमै होइन। अब गाडीहरू पनि कम्ती कुद्छ अब चाहिँ। अनि जाडो अत्याधिक चिसो
तर आज गाडी धेरै पातलो छ, निकै पातलो, किनभने बाटो ठाउँ ठाउँमा धेरै बन्द भएर होला गाडी निकै।
पातलै छ नि अब त्यस्तो छ। अब हामी निरन्तर छौँ, तपाईँहरूलाई हामीले सँगसँगै घुमाइरहेछौँ होइन। कस्तो लागिरहेछ ठ्याक्कै कमेन्ट पनि गर्दै गर्नु होला त्यहाँनिर गएर चाहिँ कमेन्ट बक्समा राम्रो लागिरहेछ भने, नराम्रो लागेको छ भने सल्लाह सुझाव अझै आगामी दिनमा चाहिँ हामी त्यसलाई सुधारेर घुमौँ। यो एउटा हामी घुम्छौँ तर घुम्दा घुम्दै हाम्रो एउटा मेमोरीको लागि र तपाईँहरूलाई पनि अरूलाई पनि यो जानकारी गराउँ भन्ने र पर्यटक स्थललाई प्रमोट गर्नको निम्ति चाहिँ हामी यो भ्लग पनि बनाइराखेका छौँ, भिडियोहरू पनि खिचिरहेका छौँ। त्यस कारणले पनि एकदमै मजा आइरहेछ, ठिकै छ, राम्रो छ। र फाइनली हामीले भित्रबाट एक सरो लुगा थपेका छौँ यहाँ आएर चाहिँ। अब यहाँबाट हामी हिमालय भेगमा प्रवेश गर्दैछौँ र हाम्रो एकजना सरहरू आउँदै हुनुहुन्छ, एकदम चिसोको कारणले बिस्तारै बाइक कुदाइराख्नु भएको छ भने यतिखेर हाम्रो प्रकाश सर हुनुहुन्छ। प्रकाश सरले यतिखेर उहाँले पनि एक सर लुगा थपिसक्नु भएको छ। हाम्रो यता तिलक सर हुनुहुन्छ, तिलक सरले पनि लुगा लगभग 2 सर थप्नु भएको छ उहाँले चाहिँ।
बस मैले त मस्त हाने होइन, चिसो यस्तो छ कि अब हामी किनभने अब सगरमाथाको समीपमा पनि जाँदैछौँ।
एकदमै चाहिँ
सोलु सल्लेरी भनेपछि टाढै भए पनि नजिक हो। र अहिले हामी सल्लेरीमा छौँ। यो ओखलढुङ्गा टु सोलुको सल्लेरीसम्मको यो चाहिँ के भन्छ यो रुट हो र सिद्धिचरण हाइवेमा अहिले हामी हिँडिरहेको छौँ। त्यसो हुँदाखेरि मस्त लुगा थप्यो, अब तातोमा न्यानो भएर यसरी घपक्कसँगले जाने हो।
जाने हो। र अर्को कुरा कस्तो रहेछ भने नाम जस्तो सल्लेरी भनेर किन राखियो भन्ने कुरा चाहिँ यसो हो, अब इतिहासको त छुट्टै होला, अनुमान गर्दा चाहिँ जस्तो सल्लै सल्लाह क्या जता पनि होइन, सल्लाह घारीको नामले चाहिँ सल्लेरी हो कि भन्ने एउटा अनुमान चाहिँ गर्न सकिन्छ
यो अनुमानलाई मैले वैधानिकता दिन सक्छु।
ठ्याक्कै, किनभने सबैतिर चाहिँ यो अवस्था छ है।
थप्यो लुगा? ए
ल हाम्रो एउटा रहेको बाइक पनि भर्खर आइपुग्नु भएको छ।
हात कक्रो, हात कक्रो,
के छ, कस्तो चिसो अथवा चाहिँ के भइरहेछ भन्नुहोस्।
चिसो धेरै बढ्यो, लुगा हामी थप्दैछौँ।
जय भद्रकाली।
अब हात पनि पुरै कक्रिन थालिरहेको छ। टोरीले त लगाइरहेको थियो त बाक्लै लुगा।
र यसरी हामी यहाँनिर एकदमै यो ब्याग फेरि प्याकिङ गर्दैछौँ लुगा थपेर चाहिँ अहिले, किनभने एकदम चिसो बढेको छ एकदमै।
त्यो क्याप चाहिँ नलाउनु।
अब हिमाली क्षेत्रमा हामी पुगिरहेका छौँ र चिसो अत्यन्तै बढिरहेको कारणले चाहिँ हामीले लुगा थपेर अब यहाँनिर प्याकिङ गरेर फेरि अब यात्रा अगाडि बढ्छ हाम्रो। हामी यतिखेर ठ्याक्कै अहिले यो पातले बजार भन्ने आएका छौँ, पर देख्न सक्छौँ। यहाँबाट अब हामीले चाहिँ हिमाल देख्न थालिसकेका छौँ। अब अझै हामी सम्भवतः 30 किलोमिटर माथि जान्छौँ, पुरै हामी हिमालको काखमा जाँदैछौँ। यो देख्न सक्नुहुन्छ यहाँहरूले चाहिँ पर ऊ छोपिँदैछ बादलले, चट्टसँगले चाहिँ यहाँनिर हिमाललाई छेकिरहेको छ। र ठ्याक्कै हामी अहिले यो अब हामी यस पछाडि पतले बजारबाट अगाडि बढ्छौँ। अरू सरहरू आउँदै हुनुहुन्छ, माथिल्लो हिमाली भेगतिर आइसकेका छौँ, हाम्रो यात्रा जारी छ। र हामी चाहिँ ठ्याक्कै सलेरी बजार आइपुगेका छौँ। सरहरू पछाडिबाट आउँदै हुनुहुन्छ भने म चाहिँ भर्खर आइपुगेँ, एकदमै राति आइपुग्यो। अब यहाँबाट आज हामी यहीँ बस्छौँ र भोलि चाहिँ यहाँबाट माथि गएर अझै 1 घन्टा माथि जानुपर्छ, त्यहाँ गएर चाहिँ हामी घुम्नेछौँ। आज यो सल्लेरी बजारमै बस्नेछौँ। अब कहाँ बस्छौँ आएर हामी होटल खोज्नेछौँ। ठ्याक्कै अहिले आइपुग्यो सल्लेरी बजार है त। ल
यहाँ उ गरेर फोन गर्छु ल तपाईँलाई। हुन्छ हुन्छ हस्।
हामी चाहिँ फाइनल्ली बल्ल सलेरी बजारमा एउटा होटल थियो, तर त्यहाँनिर अलिकति राम्रो नभएर हामी माथि यो के ठाउँ अरे, कुन ठाउँ हो भन्छ यसलाई, फक्ला कि फत्ला के अरे,
एयरपोर्ट भन न, फाप्लु एयरपोर्ट।
फाप्लु एयरपोर्ट है। ल फाप्लु एयरपोर्टमा हामी ठ्याक्कै आइपुग्यौँ र यहाँनिर हामी रुम भइसक्यो। हामी 5जना एउटै ठाउँमा सुत्ने भनेर 3टा बेड यहाँ ओके भइसकेको छ। आज अब हामी यहीँनिर चाहिँ अब बस्छौँ र भोलि बिहान अब बिहानबाट हामी अब यहाँदेखि चाहिँ सगरमाथा अथवा हिमाल अब हेर्नेछौँ, हामी रमाउनेछौँ, मजा लिनेछौँ। अब आजलाई यात्रामा यति नै छ। अब फेरि भोलिको म जोड्नेछु, यस पछाडि भोलि आउनेछ होइन। बाँकी कुराहरू चाहिँ यस्तै छ जिन्दगानीमा, रमाइलो पैसा नै हो रहेछ सारा संसार भन्ने कुरा पनि अलिअलि बुझिँदैछ यहाँ आएर होइन। अरू त्यस्तै छ।
र अब एकदमै यात्रा रमाइलो पनि छ, कष्टप्रदायक पनि छ। एकदमै अँध्यारो भएको कारणले गर्दा अरू थप अपडेट
विनोद भाइ
हेलो,
जति दिएको छु
आइपुग्यो होइन हामी?
आइपुग्यो भाइ,
तपाईँहरूलाई। भोलि बिहानदेखि सोलुको
अब भोलि हामी हिमाल हेर्न जान्छौँ नि होइन?
जान्छ नि,
सुन्दरता, सोलुको उपहार तपाईँहरूलाई भिडियो मार्फत
हेर्न जानु पर्दैन, झ्याल खोल्दा देखिन्छ नि हामीलाई,
देखिन्छ।
पठाउँदैछौँ।
देखिन्छ।
सोलु साँच्चै सुन्दर छ। सगरमाथालाई अघि हामीले अँध्यारोमा भए पनि आज पूर्णिमाको दिन जुन लागेर हामीले
ल आजलाई यति नै, सबैलाई गुड नाइट। ल रातिको 9:30 भएको छ ठ्याक्कै। अहिले चाहिँ गेस्टहरू आउनु भएको छ यस होटलमा। उहाँहरू सबै विदेशी पर्यटकहरू हुनुहुन्छ, टुरिस्टहरू हुनुहुन्छ।
भरि छ कि
गाडीले यसरी चाहिँ यहाँ ल्याइदिएको छ। अब हामी बस्ने होटलमा उहाँहरू पनि बस्दै हुनुहुन्छ। रातिको 9:30को दृश्य है यो चाहिँ ठ्याक्कै। अहिले हामी चाहिँ अहिले चाहिँ बिहान भइसकेको छ, हामी उठिसकेका छौँ र अब हामी जानेछौँ बाहिर। हिजो त राति भयो आउँदा आउँदै मजाले देख्न पनि केही पाएनौँ। अब हामी घुम्नेछौँ, जानेछौँ। अबको यात्रा भनेको फेरि हामी रुमबाट निक्लिएर चाहिँ अझै माथिसम्म जानेछौँ र हिमाललाई हेर्नेछौँ। र हामी चाहिँ अब बिहान टक्कसँगले अब यहाँ दृश्य हेर्नको लागि निक्लिएका छौँ। र यतापट्टि जुन देख्दै हुनुहुन्छ यो चाहिँ अब हिमाल हामी पुग्ने भन्ने उद्देश्यसहित त्यसको काखमा जाने भन्ने उद्देश्यले चाहिँ आएको हो होइन। तर पनि मौसम खराबीको कारणले हामी त्यहाँ चाहिँ पुग्न सायद सक्दैनौँ होला। र यहाँनिर चाहिँ हेलिप्याड छ। त्यस पछाडि हामी सल्लेरी भन्ने ठाउँमा छौँ अहिले। सल्लेरीभन्दा अलिकति माथिल्लो स्थानमा छौँ। र हिजो बेलुका हामी आएर यहाँनिर राति बसेको थियौँ, यही होटलमा बसेको थियौँ। यो होटल ड्रिम भन्नेमा बसेका थियौँ। र त्यस पछाडि आज यहाँबाट यो अहिले अब घुम्छौँ एकछिन र यस पछाडि हामी अलिक माथिसम्म जाने भन्ने पनि हाम्रो प्लान छ। अब यस पछाडि माथि कहाँसम्म पुग्छौँ, कस्तो सहज छ बाटो हेर्नेछौँ र अगाडि जाने पनि हामी अब यहाँ सल्लाह चाहिँ गर्दैछौँ होइन। यसो चिया सिया केही खाएर चाहिँ हेरौँ के हुन्छ। र अहिले यो बिहानैको मौसममा देखिएको दृश्य चट्टसँगले चाहिँ यहाँबाट यसरी चाहिँ हिमाल देखिरहेछौँ। र अब हामी यहाँ चिया खाने भन्ने कुरा विनोद दाईबाट आउँदैछ। हामी यहाँ चिया खान्छौँ भने दाइ, यस पछाडि हामी हाम्रो यात्रा कता हुन्छ?
खायौँ। हाम्रो यात्रा माथि गुम्बातिर हुन्छ, अगाडि बढ्छ।
गुम्बातिर भने अगाडि बढ्नेछ। हामी हिमाल पनि अझै नजिकबाट हेर्न जानेछौँ र गुम्बा पनि जानेछौँ। यहाँका केही धार्मिकहरू ठाउँमा र पर्यटकको ठाउँमा घुम्नेछौँ, केही आफ्ना सामग्रीहरू बनाउनेछौँ। त्यस पछाडि हामी यहाँबाट फर्किनेछौँ। हाम्रो उद्देश्य त्यो छ। अब यहाँ हाम्रो बनिँदैछ। हामी चाहिँ यही ठाउँमा आज ठ्याक्कै होटल ड्रिम भन्नेमा बसेको थियौँ र बाहिर चाहिँ
सेनाले पढिरहेका छन्।
Hello guys, good morning from Solukhumbu. अहिले चाहिँ हामी ठ्याक्कै सोलुखुम्बु आइसकेका छौँ। हिजो बेलुकै आइसकेको, तपाईँहरू थाहा पाइहाल्नुभयो भिडियो हेर्दा।
हामी चाहिँ यहाँ टक्क अब चिया खाएर
अहिले चाहिँ हामी बिहानको यहाँ एकदम कफी चिया खाएर चाहिँ बसिरहेका छौँ सोलुखुम्बु। अब हामी यहाँबाट उता हिमाल हेर्न भनेर चाहिँ हामी अलिकति जानु। विनोद सर कति जान्छौँ हामी? बाइकमा जान्छौँ कि केमा जान्छौँ?
अब हामी करिब 45 मिनट जति बाइकमा अगाडि बढ्छौँ।
45 मिनट जति। पछाडि पैदल पनि हिँड्छौँ हामी।
सम्भव हेरौँ, मौसमले साथ दियो भने हिँड्छौँ।
सगरमाथा नेपालको एउटा गौरव, नेपाललाई एउटा विश्व चाहिँ फाप्लु एयरपोर्ट, टुरिस्टहरू अब यहाँदेखि नेक्स्ट
यात्रामा यस्तो यस्तो बाटो पनि हिँड्नु पर्दो रहेछ। हामीले त बल्ल बल्ल तार्यौँ। यहाँ प्रकाश सरले एक्लै ल्याउँछु, जसरी पनि ल्याउँछु भन्दै आँट गर्नुभयो, तर अब गाह्रो छ, जानुपर्छ, जोखिम छ। हेर्नुहोस्, यस्तो बाटोबाट यात्रा गर्नुपर्छ, किनभने हिमाली भेग ला फस्छ नि, अनि कहाँ एक्लै सक्छु त
भाइ आउन ठेलो न अलिकति।
हो। यता यता हाल्नु, यता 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 यतै हाल्नु त, यता यता काट्नु न। ल जय बजरङ्ग वीर हनुमान की। साह्रो स्पिड हो, अझै ढुङ्गामा छ, ढुङ्गाले आउँदैन यार। यसरी चाहिँ केही विकल्प नलागेपछि अन्तिममा हामीले बाइकलाई यसरी दुईजनाले ठेल्दै हुनुहुन्छ।
खेलेर लगौँ माथिसम्म।
यस्तो यात्रा छ कि चिप्लिन्छ है, बिस्तारो गरौँ। जोखिमपूर्ण यात्रामा यसरी चाहिँ
कठिनपूर्ण यात्रा छ, तैपनि हाम्रो यात्रा रोकिने छैन।
हामी जान्छौँ, अगाडि बढ्छौँ, बढौँ बढौँ।
चुनौतीका बावजुद पनि हामी जसरी पनि अगाडि बढ्छौँ।
यस्तो चिप्लो छ कि रातो माटोले हो क्या यो चाहिँ, तलदेखि यसरी मरिमरि ल्याइयो। अब यहाँ माथि चाहिँ
जोड गर भाइ, ए मारो
होइन, स्टार्ट गरेर हल्का लानु न।
पारी कटेर अनि म्याङलुङ बजार हुँदै बसन्तपुर हुँदै हिले हुँदै धरान धनकुटा भेरेटार हुँदै आउने हो। बाइक किन जाँदैन, रोड पिच्चै पिच छ सबै। नि
हो, लानु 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 लानु, हो हो हो, यस यस, गुड गुड, हो, पेलो पेलो पेलो, खुट्टाले खुट्टाले, हो, अझै अझै अझै, हो हो हो, बस। ल हामी बल्ल बल्ल यो अफरोडको बाटोबाट माथि यो डाँडामा आइपुगेका छौँ। भ्यू टावर पनि छ अरे। एकदमै बाइक कठिनाइपूर्वक लिएर आइयो, एकदमै हिलो चिप्लो है, अनि निकै माथि उकालोमा आइयो। अब यस पछाडि हामी रमिते त्यो के डाँडा भन्ने छ यहाँनिर, त्यो डाँडामा जानेछौँ र हामी यात्रामै अझै पनि निरन्तर रूपमै छौँ है। यहाँ देख्न सक्नुहुन्छ बाइकको अवस्था। भर्खर ऊ हेलिप्याड आइरहेछ, यहाँ हेलिकप्टरहरू चाहिँ घुमिरहेछन् र विदेशी पर्यटकहरूलाई घुमाउने चाहिँ विभिन्न तरिकाले घुमाइँदो रहेछ। विशेष गरी धेरै चाहिँ हेलिकप्टर मार्फत घुम्नु हुँदो रहेछ। अब हामी चाहिँ मोटरसाइकलबाट घुम्दैछौँ। अब हामी जाँदैछौँ, अगाडि हाम्रो टोली गइसक्नु भएको छ है, यताबाट जाने हो। देउरालीमा बतास चल्यो। यात्रा निरन्तर छ, किनभने अब यस्तो बाटोबाट हामी अगाडि बढिरहेका छौँ। भ्यू टावर छ अरे यहाँनिर एउटा, कहाँ छ के छ भ्यू टावर, त्यो भ्यू टावरबाट चाहिँ सगरमाथा एकदम मजाले देखिन्छ अरे। त्यो ठाउँमा जाँदैछौँ र।
र यो फुलहरू चाहिँ हिमाली क्षेत्रमा रहेका फुलहरू हेर्नुहोस् त कति मजाले चाहिँ। तर यो फुल यसले चाहिँ यस्तो हुन्छ, लेक लाग्छ है यसको धेरै फ्लेभरले चाहिँ है, यसले चाहिँ लेक लाग्ने सम्भावना हामीलाई हुन्छ।
अच्छा भाइले अहिले
यसको त्यो सेन्टले चाहिँ हामीलाई त्यस्तो हुन्छ है त।
लालगेडी भनेको यही हो।
र हामी अगाडि बढ्दैछौँ। यहाँ एउटा भ्यू टावर छ अरे, त्यो भ्यू टावरबाट चाहिँ सगरमाथा मजाले देखिन्छ भन्ने हामीलाई यहाँको स्थानीय मानिसहरूले भनिसके पछाडि हामी यात्रामा निक्लेको थियौँ। र अहिले मोटरसाइकल राखेर हामी पैदल यात्रामा छौँ। हिमाली क्षेत्रमा, हिमाली भेगमा चाहिँ यात्रा गर्न पाउँदा एक किसिमको छुट्टै किसिमको आनन्द पनि हुन्छ। र भिडियो चाहिँ यता होइन यता गरिदिनु होला है, यो अनुरोध गर्न चाहन्छु। र यो फुलहरू छन् नि, यी चाहिँ यिनीहरू भनेको चाहिँ हामीले फेरि यसले चाहिँ हामीलाई लेक लाग्न सक्छ। हामीले लेक चाहिँ कसरी लाग्छ भन्दाखेरि चाहिँ यस्तै फुलहरूको बास्नाले गर्दा चाहिँ हाम्रो टाउको घुमाउने र हामीलाई चाहिँ रिङ्गटा लाग्ने है, बमिट आउन खोज्ने त्यस्ता किसिमको चाहिँ घटनाहरू हुन्छन्। र यसमा हामी धेरै यो फुलमा हामी अलमल गर्दैनौँ, हामी अगाडि जाँदैछौँ। हेर्नुहोस् है, एकदमै हल्का हुस्सु आइरहेछ र यात्रामा निक्लिएका हामी यात्रीको यात्रा पनि मजै भइरहेछ।
त्यो अघि नै ब्याग स्याग प्याक गरेर तल राखौँ न। 10 बजी यहाँ आएर बात गर्ने कि
हाम्रो अन्तिम गन्तव्य हो यो चाहिँ, किनभने अब यहाँबाट मौसम खराबीको कारणले हामी जान सकेनौँ। हामी यो भ्लगमा अझै अगाडि गएर हामी पनि हेर्ने, तपाईँहरूलाई पनि देखाउने धेरै ठुलो सोच थियो, सपना थियो, उद्देश्य थियो। तर त्यो उद्देश्य अब यहीँ इन्ड भएको छ, किनभने यहाँबाट हामी मौसम खराबीको कारणले जान नसक्ने भएको कारणले यसै यहाँबाट सबै हिमाल देखिन्थ्यो मजाले यहीँ नजिकै, तर हुस्सेले हेर्नुहोस् सबै छेकिदिएको छ। यही पनि देख्न पाएका छैनौँ, पर्खिरहेका छौँ, सम्भवतः भयो भने देखिन्छ कि भन्ने आशले, अब भएन भने यहीबाट हामी अन्त्य गर्छौँ। यस्तै यस्तै नयाँ नयाँ भिडियो भ्लगहरू चाहिँ हेर्न चाहनुहुन्छ भने अहिले तपाईँहरूले भ्लग हेर्नुभएको यो टिकाराम बाँसोला लेखेको छ तल, सब्सक्राइब गरिदिनु होला र सबैजनाले चाहिँ सब्सक्राइब गरेर जोडिनु होला र प्रतिक्रिया पनि दिनु होला, सल्लाह सुझाव पनि दिनु होला।